प्राउड भएको छ कि मैले पनि पैसामा कारोबार गर्दैछु है, पैसा मेरो पनि पैसा आउने बाटो भयो है भन्ने जस्तो फिल भएको छ क्या यो यति यति अर्डर आउँदाखेरि चाहिँ। अनि सो एकदमै आफूले आफूलाई प्राउड फिल गरिरहेको छु है। यो 3वटा इयर मफ्स, फ्रगी इयर मफ्स अनि यो 6वटा टुलिप हेयरब्यान्ड चाहिँ कहाँ डेलिभरी गर्दैछु मैले भन्ने कुराहरू लागिरहेको होला तपाईँहरूलाई होइन साथीहरू। लगाउने हो यो चाहिँ पछाडि कस्ने, अनि त्यसपछि यो पिङ्क कलर भयो, रेड कलरमा पनि ट्राई गरौँ एउटा। अनि यो रेड कलरमा राम्रो राम्रो देखिरहेछ साथीहरू, मिलाएर लाउनुपर्छ। यो अगाडि पछाडि भयो कि क्या हो। Froggy ear muffs, हुहु, tulip hairband, so ready to deliver. So hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोलाई स्टार्ट गर्दैछु। आजको भिडियो चाहिँ मैले मध्यरातमा स्टार्ट गर्दैछु होइन साथीहरू, किनभनेदेखि चाहिँ म चाहिँ यहाँ यो देख्नुभयो नि, यो इयरमफ्सको, फ्रगी इयरमफ्सको चाहिँ यो आँखाहरू हो क्या। अनि सो मैले हिजोको भिडियोमा पनि भनेको थिएँ नि त, मलाई डिमान्ड आइरहेछ, अर्डरहरू आइरहेछ। अनि सो त्यही भएर चाहिँ मैले बनाउँदैछु भनेर। अनि यस्तो बनाउनु पर्ने हो। यो चाहिँ मेरो एउटा कम्प्लिट भइसकेको अहिले मैले बनाएर होइन। अब यिनीहरू यस्तोहरू चाहिँ रेडी भइसकेको। अब यहाँनिर काटकुट गर्नुपर्ने कामहरू धेरै छ साथीहरू होइन। त्यो एउटा भइगयो, त्यस पछाडि यो एउटा, त्यस पछाडि यो एउटा बनाउनलाई रेडी गर्दैछु मैले चाहिँ। अनि यस्तो यस्तो बनाउनु पर्ने हुन्छ साथीहरू, यस्तोहरू होइन। यति धेरै झ्याउ छ काम चाहिँ मेरो लागि। अनि यस्तो हेयरब्यान्डहरू चाहिँ अझै बनाउन बाँकी नै छ। अनि सो आजको भिडियोमा चाहिँ मैले यिनीहरू बनाएको अनि हल्का हल्का, अनि त्यस पछाडि यो टुलिप हेयरब्यान्डहरू बनाएकोहरू भिडियो चाहिँ बनाउँदैछु। अनि यो चाहिँ कहाँ कहाँ डेलिभर गर्दैछु मैले, कसरी के कति भन्ने कुराहरू चाहिँ म भिडियोको अन्तिममा भन्नेछु हजुरहरूलाई। सो अब भने चाहिँ फटाफटकन बेलुका मात्र भ्याउँछु साथीहरू म यस्तो कामहरू चाहिँ। अनि सो फटाफट म चाहिँ बनाउनुतर्फ नै लाग्छु। सो स्टे ट्युन गाइज है त। सो गाइज राति छ होइन, अनि यस्तो आँखाहरू बनाउँदैछु मैले चाहिँ। बत्ती पनि सोलरको बत्ती चाहिँ बिग्रिएर साथीहरू यस्तो अँध्यारोमा बनाइरहेको छु मैले होइन। अनि यस्तो चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि कता कता छ, कुनै ठुलो कुनै सानो, कुनै सानो कुनै ठुलो, त्यस्तै त्यस्तै छ। अनि सो मैले यो आँखाहरू रेडी गरेको छु नि त। अब उसलाई चाहिँ म सिलाउनुतर्फ लाग्छु होइन। यसरी म चाहिँ अब बनाउँदैछु है त। सो मैले कम्प्लिट गरिसकेको भए पनि देखाउँछु हजुरहरूलाई चाहिँ। कस्तो अप्ठ्यारो भएको के यो।
गाइज ढ्याङ यो इयरमफ्स चाहिँ यस्तो हुन्छ होइन साथीहरू। अनि मैले चाहिँ बल्ल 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 बनाइसकेँ है, देखिहाल्नु भयो यस्तो देखिन्छ। हुन त अब जाडो महिना पनि गइसक्यो, त्यही पनि होइन, अब अर्डर आएपछि गर्नै पर्यो। यो इयरमफ्स चाहिँ यस्तो हुन्छ है। अनि यही कलरमा छ एउटा यो होइन, अनि त्यसपछि अर्को कलरमा छ यो। यो 3वटा चाहिँ मेरो डिमान्डमा आएको साथीहरू होइन, अर्डर आएको मलाई। अनि मैले चाहिँ यो फिनिस गरिसकेँ, देखिहाल्नु भयो होइन। हजुरहरूलाई पनि कस्तो लाग्यो मन परेमा कमेन्ट गर्न सक्नुहुन्छ है हजुरहरूले पनि। अनि यो चाहिँ मैले कति दिन, 2-3 दिनमा बनाइसकेको साथीहरू, यस्तो होइन, यस्तो आपत परेर बनाइसकेको। अनि बाँकी रह्यो साथी अब यो टुलिप हेयरब्यान्डको है। टुलिप हेयरब्यान्ड चाहिँ यो मैले फर्स्टमा चाहिँ मसँग यो एउटा अनि यो दुईवटा मात्र अर्डर आएको थियो नि त। अनि पछि चाहिँ फेरि हामीलाई पनि बनाइदिनु पर्ने भयो भनेर भन्नुभयो बहिनीहरूले, त्यही भएर एक सेट चाहिँ छ यति चाहिँ। अब मैले फेरि यस्तो चाहिँ चारवटा बनाउनु पर्ने छ साथीहरू। सो हजुरहरूलाई म सबै फिनिस गरिसकेर चाहिँ देखाउने छु। अनि त्यसपछि मैले प्याकिङहरू पनि गर्नुपर्ने हुन्छ। मेरो कोठाको हालत देखेर चाहिँ नतर्सिनु होला, राति बेलुका बेलुका भिडियो बनाइरहेको छु साथीहरू। सो स्टे ट्युन गाइज, म अब सबै सक्छु है त। सो गाइज मैले चाहिँ अब सबै रेडी गरिसकेँ है, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ टुलिप हेयरब्यान्ड छ 6वटा अहिलेसम्म बनाएँ साथीहरू होइन। कति राम्रो राम्रो बनेको छ यो हेयरब्यान्डहरू चाहिँ, 6वटा छ जम्मा यसमा चाहिँ साथीहरू। अनि त्यस पछाडि यो हेयरब्यान्डहरू एकदमै राम्रो छ है साथीहरू। If you like to don't forget to order अरे क्या। अनि के साथीहरू, यो क्रोसेट यो जति पनि सामानहरू छ नि, यो चाहिँ मेरो फर्स्टचोटि फर्स्ट डेलिभर हुन गइरहेको छ होइन, फर्स्ट अर्डर हो होइन। अनि त्यस पछाडि मैले चाहिँ पैसामा डेलिभर गर्दैछु नि त अलिकति भए पनि। अनि सो म चाहिँ एकदमै धेरै ह्याप्पी छु आमा, मैले पनि पैसामा कारोबार गर्दैछु है, पैसा मेरो पनि पैसा आउने बाटो भयो है भन्ने जस्तो फिल भएको छ क्या यो यति अर्डर आउँदाखेरि चाहिँ। अनि सो एकदमै आफूले आफूलाई प्राउड फिल गरिरहेको छु है त। सो देखिहाल्नु भयो होइन, यो 6वटा हेयरब्यान्डहरू रेडी भइसक्यो है। 6वटा हेयरब्यान्ड छ रेड कलर र पिङ्क कलरमा। एकचोटि यो लगाएर ट्राई गरौँ है त कस्तो देखिँदो रहेछ भनेर। सो यो यसरी लगाउने है, यो पछाडि बाँध्ने हो, तर अहिले चाहिँ ट्राई मात्र गरेको मलाई कस्तो देखिन्छ भनेर होइन। यसरी लगाउने हो, यो चाहिँ पछाडि कस्ने। अनि त्यसपछि यो पिङ्क कलर भयो, रेड कलरमा पनि ट्राई गरौँ एउटा। अनि यो रेड कलरमा राम्रो राम्रो देखिरहेछ साथीहरू। अनि यो चाहिँ स्पेसल, यो मेरो जिन्दगीको मैले आजसम्म होइन जति पनि क्रोसेटहरू बनाएँ नि त त्यतिन्जेलसम्मको मेरो फर्स्ट अर्डर यही होला साथीहरू, यिनीहरू नै हो होइन। अनि यो टुलिप हेयरब्यान्ड 6वटा, अनि त्यसपछि यो फ्रगी इयरमफ्स चाहिँ अनि 3वटा। अनि यो इयरमफ्सहरू चाहिँ यस्तो छ साथीहरू, यसरी लाउने हो। यो चाहिँ मिलाएर लाउनुपर्छ, यो अगाडि पछाडि भयो कि क्या हो, तर केही छैन, यो मिलाएर लगाउने हो होइन। यो एउटा कलर भयो, अनि यो अलिक फेरि अर्कै कलर छ। यो चाहिँ यसरी लगाउने हो है त साथीहरू, यसरी लगाउने। यो चाहिँ अगाडि कस्ने, यस्तो भएको छ। वाउ साथीहरू, यो अर्डर चाहिँ अब डेलिभरी गर्नका लागि मैले चाहिँ अब प्याकिङ गर्नुपर्ने हुन्छ। 3वटा इयरमफ्स अनि त्यस पछाडि 6वटा यो टुलिप हेयरब्यान्ड छ, 3 4 5 6। सो साथीहरू, यो 3वटा इयर मफ्स, फ्रगी इयर मफ्स अनि यो 6वटा टुलिप हेयर ब्यान्ड चाहिँ कहाँ डेलिभरी गर्दैछु मैले भन्ने कुराहरू लागिरहेको होला तपाईँहरूलाई होइन साथीहरू। यो चाहिँ स्पेसल्ली खावा भन्ज्याङबाट अर्डर आएको हो अनि मैले चाहिँ अब भोलि यसलाई पठाइदिनु पर्नेछ। अनि सो अब यो यिनीहरू चाहिँ मैले प्याकिङ गर्नुपर्ने बेला भएको छ साथीहरू। यिनीहरूको ट्युटोरियल पनि म लिएर आउने नै छु चाँडोभन्दा चाँडो होइन। अहिले चाहिँ म यिनीहरू बनाउनु एकदम धेरै बिजी भएँ नि त अलिक छिट्टो समयमा, अनि त्यही भएर अलिक मैले बनाउन सकेको छुइनँ। आशा छ, आशा गर्नुहोला म अलिक दिनमा लिएर आउनेछु होइन, मेरो जिन्दगीको पहिलो अर्डर। सो कस्तो लाग्यो हजुरलाई पनि मन परेमा कमेन्ट गर्न सक्नुहुनेछ। सो हजुरलाई कस्तो लाग्यो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। अब म फटाफट प्याकिङ गर्छु यिनीहरू। सो आजलाई चाहिँ यति नै है त साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.